Hello everyone, good morning. हजुरहरू सबैजनालाई स्वागत छ है मेरो अर्को न्यू भिडियोमा। साथीहरू आज चाहिँ म कहाँ जाँदैछु भने एकदमै टाढाको पसल जाँदैछु होइन। तपाईँहरूलाई थाहै छ कतिपयलाई त म टाढाको पसल जान्छु, त्यहाँ चाहिँ नेपाली आइटमहरू पनि पाउँछ एकदमै धेरै धेरै, अनि फ्रेस फ्रेस पनि सब्जीहरू पाउँछ। अनि सो म त्यहीँ जाँदैछु साथीहरू। अनि आज चाहिँ मेरो नाइट ड्युटी छ। अनि बिहान उठेर कस्तो अल्छी लाग्यो, अनि हिजो बेलुका नि मैले खाना खाएन मजासँगले। अनि त्यस पछाडि आज पनि सब्जीहरू अस्ति नै सकेको थियो नि त, अनि टाइम नभएर लिन नगएर, अनि त्यस पछाडि अब सब्जीहरू नभएपछि मलाई खाना पकाउने अल्छी लाग्यो। अनि अहिले चाहिँ यहाँको 1 बजिसक्यो साथीहरू। अनि सो म त्यही भएर सब्जीहरू किन्न जान्छु, अनि त्यस पछाडि आएर खानासाना पकाएर खाँदा आनन्दले सुत्छु भनेर चाहिँ मैले चाहिँ त्यही सोचेर चाहिँ बाहिर निस्केको छु साथीहरू। अब ल ठ्याक्कसँगले टाढा चाहिँ टाढै छ, अनि पानी पनि पर्न लागिरहेछ। एक बजी चाहिँ 90% पानी पनि देखाएको थियो। सो म त्यही भएर यहाँनिर हेर्नुहोस्, मैले चाहिँ यो मेरो रेनकोट हो, अनि यो ब्याग, अनि रेनकोट अनि ब्यागहरू सबै, रेनकोट अनि ब्यागहरू सबै बोकेर हिँडिरहेको छु। अनि हेरौँ पानी पऱ्यो भने पनि ठिकै छ, रेनकोट लगाइहाल्छु, मलाई मतलबै भएन, पानी परेन भने पनि ठिकै छ साथीहरू। यहाँबाट चाहिँ मलाई 15 मिनट, लगभग 15 मिनट जति लाग्छ पुग्नको लागि। म यस्तो स्पिडमा जान्छु, आज चाहिँ 10 मिनटमा पुग्ने गरी अरे क्या लास्टमा। सो म त्यहाँ पुगेपछि भिडियो बनाउँछु ल साथीहरू, हेर्दै गर्नुहोस्। See you, see you, see you. यहाँनिर सब्जीहरू पाउँछ एकदम फ्रेस फ्रेस। अनि यहाँ प्लान्टहरू हेर्नु न, यहाँ प्लान्टहरू अति धेरै छ। म तपाईँहरूलाई प्लान्टहरू देखाइदिन्छु ल, इन्ट्रोडक्सन गराइदिन्छु प्लान्टको बारेमा। अनि यहाँ हेर्नुहोस् फुलकोपीवाला प्लान्ट, वाह कितना बडा बडा है, बाफ्रे कस्तो राम्रो राम्रो बै। कति हजार थाहा दुई, अनि कति हो यो, 3000। आम्मामामामा, 3000ले कि 3000 कि यत्रो यत्रो छ बाफ्रे। प्लान्टहरू कस्तो राम्रो राम्रो छ यो फुलकोपीवाला होइन। म घरमा भएको भए चाहिँ आफ्नै घरमा लगेर रोपेर कति ठुल्ठुलो बनाउँथेँ, के गर्नु आफ्नो घर छैन यहाँ। अनि त्यस पछाडि यहाँ आउँदी पनि हेर्नुहोस् यत्रो धेरै धेरै छ बाफ्रे प्लान्टहरू। अनि यो पुरै कोपीवाला प्लान्ट रहेछ क्या। अनि यहाँ स्ट्रबेरीहरू, यो स्ट्रबेरी चाहिँ अस्ति नै मैले लगेर रोपेको, सबै मऱ्यो स्ट्रबेरी, त्यही भएर म अब रोप्दिनँ। अनि यहाँ पनि हेर्नुहोस् न फुलकोपीवाला प्लान्ट। पानी पर्न थाल्यो ल, ठिक्क म अलिक छिटो आएछु, नत्र भए पानीले भिजाउने साथीहरू। अनि त्यस पछाडि यहाँतिर नि हेर्नुहोस् कस्तो राम्रो राम्रो प्लान्ट छ। यो वाला चाहिँ हाम्रो के अरे हाम्रो नेपालतिर चाहिँ यसो बारीतिर नि पाउँछ। यहाँ जापानमा चाहिँ के अरे जङ्गलको फुलहरू होइन, अनि बारीको फुलहरू सबै ल्याएर यिनीहरूले राख्छ क्या। म अचम्म लाग्छ। अब म जब नेपाल जान्छु नि, अनि त्यस पछाडि बारीतिर जङ्गलतिर गएर यति धेरै प्लान्टहरू खोज्छु, यति धेरै प्लान्टहरू खोज्छु, अनि प्लान्टहरू कलेक्सन गरेर यसरी राख्छु म पनि है। यो वालाहरू चाहिँ लेक लेकतिर पाउँछ है, चिसो चिसोतिर। साथीहरू म चाहिँ यहाँ आइसकिसकेँ। हेर्नु न यहाँ कस्तो राम्रो राम्रो फ्रेस फ्रेसवाला सागहरू छ है। अनि त्यस पछाडि कस्तो राम्रो राम्रो क्या इस हेर्नु न, नेपालको जस्तो कि 93 मात्रै ल हेर्नुहोस् त, 93 मात्रै है। अनि त्यसपछि मैले चाहिँ त्यो वाला दुईवटा लिएँ है। अनि यो 121 अति सस्तो क्या। अनि यहाँ अरू अरू साग पनि छ, कति सस्तो सस्तो छ क्या बाफ्रे। यहाँ मुला हेर्नु न, यसलाई पनि 93 रे के, 93। यो पनि अचम्म लागेन। म पर बसेको ठाउँमा त अति महँगो छ नि, पाउँदै पाउँदैन। अनि साथीहरू म त्यही भएर यहाँ आउँछु। रातोवाला मुला रहेछ, यो गान्टी मुला भन्छ होइन। मैले चाहिँ अस्ति पनि लगेर त्यत्तिकै नखाएर यत्तिकै खेर फालिरहेको छु, त्यही भएर लग्दिनँ कि। अब यहाँ यसो मुलाहरू चाहिँ यसो फोटो खिच्छौँ, यहाँ भिडियो बनाउँछु। हेर्नु न यहाँ कस्तो धेरै धेरै छ मुलाहरू। अनि यहाँ मान्छेहरू पनि अति धेरै छ कि त्यही भएर बोल्न अलिकति अप्ठ्यारो हुन्छ यहाँ ठुलो ठुलो बोल्नलाई। अब यो यिनीहरू कति साइलेन्ट तरिकाको हुन्छ नि त। यहाँ हेर्नु न, यहाँ 93 मात्रै क्या। अनि अब धेरै लग्यो भने पनि बिग्रिहाल्छ। अनि योलाई पनि 130 मात्रै, हेर्नु कस्तो सस्तो क्या, नभए त कति धेरै धेरै महँगो पर्छ नि यहाँ। अनि यो वाला साग पनि कति सस्तो रहेछ। अनि यो के हो, यो तोरीको साग रहेछ, हेर्नु न 121। अब यहाँ अलिक राम्रो राम्रो छ जस्तो छ, म त्यो लिएर जान्छु। अनि यो वाला साग पनि कति सस्तो रहेछ, 167। अनि त्यो वाला सागभन्दा चाहिँ यो वाला यो पनि राम्रो छ नि त। यो तोरीको साग हो, यहाँनिर हेर्नु न तोरीको साग हो। यो लिएर जान्छु। सागै मात्र लिन आएको हो क्या म खासमा, यहाँ सागै साग पाउँछ त्यही भएर। यो 121 यसलाई पनि यो पनि राम्रो रहेछ, कति सस्तो के, 112 मात्र, 112। अनि मैले यसलाई पनि लिएँ। यहाँ सागै मात्र कति धेरै ल्याइसकेँ, एउटा साग है, अनि त्यस पछाडि दुईवटा साग होइन, अनि पाँचवटा त सागै लिइसकिसकेँ मैले त्यस्तो। अनि यहाँनिर चाहिँ मसरुम पनि रहेछ, 210 मात्र यो मसरुम पनि। यहाँ हेर्नुहोस्, मैले पहिला पहिला चाहिँ यो मसरुमहरू अति धेरै खाएँ नि त। अनि आजभोलि चाहिँ मलाई मनै पर्दैन क्या मसरुम भनेपछि, खोइ परैदेखि बास्ना कस्तो कस्तो आउँछ नि, त्यही भएर म लग्दिनँ। पहिला चाहिँ अति मिठो लाग्थ्यो, जापान आएपछि मैले होला 5-6 वर्ष के अरे 5-6 महिना चाहिँ मैले मसरुमै मात्र खाएँ क्या, मसरुमै मसरुम, आज पनि मसरुम भोलि पनि मसरुम। अनि त्यही भएर चाहिँ म आजभोलि चाहिँ मसरुम किन्दिनँ, मलाई खै टाढैदेखि कस्तो बास्ना आउँछ कि, त्यही भएर लग्दिनँ। अनि यहाँ किम्ची हेर्नुहोस्, यहाँ किम्ची पनि कति धेरै छ हेर्नु त। यत्रो यत्रो किम्चीलाई 160 मात्र, अति धेरै सस्तो छ। तर म यो किम्ची चाहिँ लिँदिनँ। फुलकोपी पनि 139 एउटा लिन्छु सस्तो भएको बेलामा। मान्छे मान्छे छ क्या, अनि त्यही भएर भिडियो बनाउने कति असहज क्या, असहज। अनि यो आलु के के हो, यो आलु नै रहेछ यहाँ। आलु पनि सस्तो रहेछ आज त, 266 मात्रै यो आलुलाई आज। कति ग्राम हो यो, ग्राम साम थाहा होइन, अब सस्तो रहेछ यो लिएर गएँ। 266 त त्यस्तो सस्तो त होइन, तर महँगै हो तैपनि। ए यहाँ 186, 86को पनि रहेछ, 186को। तर यो आलु त मिठो हुँदैन, पाक्दै पाक्दैन क्या जे गरे पनि। म आजभोलि आलुहरू खासै धेरै खाँदिनँ, त्यही भएर यही लग्छु। कलरवाला कोपी क्या, हेर्नु न कलर कलरको रहेछ यहाँनिर। हेर्नु त दुईवटा कलरको रहेछ, म लिँदिनँ। अघि मैले दुईवटा लिइसकिसकेँ, अब त्यहाँभन्दा धेरै कति लिनु, धेरै लियो भने पनि लग्नै सक्दिनँ क्या म, त्यही भएर धेरै चाहिँ लिँदिनँ साथी हो। अनि यहाँनिर घिरौला हेर्नु, यो नेपालको होइन, घिरौलाको जालो यो, के अरे अब आजभोलि त पाउँदैन हो नेपालमा पनि खास चाहिँ। यो कति सस्तो छ, 100, सस्तो होइन महँगो, 180 रुपियाँ चाहिँ नि आधी आधी गरेर बेच्न राखेको छ यहाँनिर। के गर्नलाई बेच्न राखेको होला यत्रो धेरै, मलाई अचम्म लागेर आउँछ के गर्ने होला त्यो है। अनि त्यसपछि म तपाईँहरूलाई एउटा स्पेसल कुरा देखाइदिन्छु ल। स्पेसल कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ यहाँ चाहिँ यो चाहिँ फटेङ्ग्रा हो क्या। त्यो फटेङ्ग्रा बेच्न राखेको चाहिँ अहिलेदेखि होइन, म जहिले आउँदाखेरि पनि देख्छु क्या न, कसैले खाँदै खाँदैन। भोक लाग्यो साथीहरू, भोकले यहाँनिर यस्तो पेट पोल्न थालिसकिसक्यो। हिजो बेलुका म खाना खाइनँ, अनि त्यस पछाडि आज पनि यहाँ 2 बज्न आँटिसक्यो नि त, खाली पेट हिँडिरहेको छु। अब म यस्तै हो भने चाहिँ छिटै बिरामी हुनेवाला छु, अनि हस्पिटल जोइन भएर चाहिँ 20-30 हजार खर्च हुनेवाला छ। अब यहाँ चिकन पनि छ, चिकन चाहिँ म माथि जानु मन लागेको छ, आज चाहिँ धेरैभन्दा धेरै भइसकिसक्यो माथिको पसल पनि नगएको, किनकि यहाँ चाहिँ धेरै धेरै सागसब्जीहरू पाउँछ आइटम आइटमको। अनि त्यही भएर चाहिँ म यहीँ आउने गरेको छु होइन। तर अनि माथिको पसलमा चाहिँ फेरि अलिकति कम्तीवाला पाउँछ, सधैँ एउटै आइटमको, अनि फेरि महँगो पनि अति धेरै छ। अनि मासु चाहिँ फेरि त्यहीँ राम्रो पाउँछ क्या, अनि म त्यहीँ जान्छु। अब मलाई चाहिँ खासमा चाहिँ मासुहरू चाहिँ नखाने भनेर म अस्ति नै यसो बाचा कसम खाएको, खानु परिहाल्दो रहेछ। अनि यहाँ हेर्नु न, यो सुकेको च्याउ पनि बेच्न राखेको रहेछ। अनि त्यस पछाडि म अब अरू के के छ तपाईँहरूलाई सबै कुराहरू देखाउँछु ल। म यहाँनिर अघि नै मैले प्लान्टहरूको पनि भिडियो लिएँ, तर प्लान्टहरूको भिडियो चाहिँ मैले राम्रोसँगले लिएन, किनकि बोल्न मिल्दैन। यहाँ जापानिजहरू कति धेरै छ आज त, राम राम, शनिबार हो नि त, अनि आज छुट्टी हुन्छ, त्यही भएर पनि होला। नस्पाती हेर्नु न, नस्पाती कति ठुलो रहेछ, बाफ्रे, 538। कसले किन्छ, म त किन्दिनँ। ऐ म त लास्टै भोक लाग्यो अब, सिरियस भइसकिसक्यो, बिहोस भयो भने के गर्नु। अब म माथिको वाला सस्तो पसल लान्छु। यहाँनिर धनियाँ पनि रहेछ, धनियाँ नि सस्तो सस्तै छ जस्तो छ, 88 मात्र रहेछ। यो धनियाँ लिएर जाऊँ कि क्या, भोलि पानीपुरी खानुहुन्छ। ल ठिक छ, भोलि पानीपुरी खानु पऱ्यो, त्यही भएर धनियाँ पनि लिन्छु। अनि अरूहरू त के छ, यति नै हो। मैले त लिइसकिसकेँ यार, सागहरू मात्रै धेरै लिएँ, अब सागै किन्नु आएको। सस्तै रहेछ, महँगो छैन हौ, 352 मात्रै रहेछ। अब लग्न सक्दिनँ, नजिक भए पो लग्न, अब लग्न सक्दिनँ। यो किवीहरू पनि मैले अस्ति नै यहाँ योवाला किवी चाहिँ महँगै पर्छ, अलिक अर्कोवाला किवी चाहिँ सस्तो पर्छ। साथीहरू यहाँ चाहिँ होइन स्ट्रबेरीको सेल लागेको रहेछ, अनि त्यसपछि 580 मात्र क्या, हेर्नु 580 मात्र। उहाँ पर चाहिँ 700 800 कति थियो होइन। अनि त्यही भएर म अब एउटा किवी चाहिँ यो एउटा चाहिँ लिएर जानु पऱ्यो कि क्या हो। सेल भनेर लेखेर रहेछ हौ यहाँनिर, हेर्नु यहाँ योवाला लिएर जान्छु, जुन भए पनि एउटै त हो।
はい、どうもありがとうござ いました。
खै अलिकति सामान चाहिँ लिएर आइसकिसकेँ यहाँभित्रबाट होइन।
はい、また。
अनि मलाई चाहिने भन्दा बढी भोक लाग्यो यार, सिरियस भइसकिसक्यो भोकले, मेरो त टाउकै दुख्ला जस्तै भयो। अब यो स्ट्रबेरी धुनुपर्ने हो कि नहो थाहा छैन, अब खाइदिने हो, धुनु त पर्ने हो, फोहोर फोहोर लागेको होला, कता कता औषधिहरू छिटेको होला, ठिकै छ। त्यही पनि अब स्ट्रबेरी चाहिँ खाम, भोक लागिरहेको छ, के गरौँ त अब, पानी छैन यहाँ, कहाँ लगेर धुने त होइन, त्यही भएर एउटा चाहिँ खाइहालौँ। चाख्छु ल, हेर्नुहोस् कस्तो राम्रो कलर छ, खानु त मन थिएन तैपनि। अति मिठो। बिचरा तपाईँहरूलाई खानु मन लाग्यो होला नि, पशु सरगमको घरमा आउनु। कस्तो भोक लागेको मलाई त। ठिकै छ, अब अर्को पनि खान्छु होइन। तोराना यो तोते तोते यो पनि खान्छु। यो चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउँदिनँ, यो चाहिँ सर्ट भिडियोमा ल। हेलो साथीहरू, अब चाहिँ म यहाँ माथि आइसकिसकेँ अर्को पसलमा। तलबाट चाहिँ 15 मिनट जति साइकल चढेर होइन, मैले भनेको थिएँ नि अघि नै तलनिर है एउटा के अरे योवाला किवी चाहिँ महँगो हुन्छ अनि अर्कोवाला चाहिँ मैले सस्तो हुन्छ भनेको थिएँ नि। यहाँनिर रहेछ ठ्याक्क त्यो अर्कोवाला चाहिँ यहाँ प्लास्टिकमा यत्रो यत्रो पोको पारेको छ होइन, योवाला चाहिँ सस्तो छ क्या, 321 मात्र। तर म लग्दिनँ किनकि मैले अस्ति 10-15 दिन अगाडि लगेको छु है, अनि खानै भएको छैन अति बिजी भएर बिजी भएर। अघि नै मैले तलनिर कति सस्तोमा ल्याएँ होइन यो के अरे स्ट्रबेरी होइन, अघि 500 कतिमा ल्याएँ नि मैले। यहाँनिर हेर्नु ल, यसको दाम कति छ, 780, अनि भ्याट सहित जोडेर 842, 842 छ। अनि यहाँ धनियाँ पनि तलबाट मैले अघि 80 रुपियाँ ल्याएको, यहाँ 40 रुपियाँ रहेछ। यो खासमा धनियाँ पनि होइन। अनि यहाँ अब के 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 लिन्छु म लिइहाल्छु। आलु कस्तो मसिनो मसिनो रहेछ हौ यहाँ। अघि यो वाला आलु भेटेको भए यो वाला ल्याउँथेँ, सानो सानो रहेछ ठिकै। 429 रे कि यो टमाटरलाई। यस्तो महँगो महँगो छ है। अब स्यालेरी पनि अलिक धेरै बढाउनु पर्छ नि त, यस्तो महँगी सबै सामानहरू महँगी महँगी गरेपछि त बजार भाउ यस्तो महँगो भएपछि त स्यालेरी पनि बढाउनु पर्छ नि मासलाहरूलाई। स्यालेरी चाहिँ अलिअलि दिन्छ होइन, अनि त्यस पछाडि सामानहरू चाहिँ महँगी महँगी गर्छ क्या। मलाई साह्रै रिस उठ्छ यिनीहरूको बेहोरा देखेर। अनि त्यस पछाडि यो कोपी हेर्नु न, यो कोपी कस्तो राम्रो छ है, यसको कलर पर्पल, यसको दाम कति थाहा, 629 रे। यो खाएपछि के हुन्छ, सोह्र पुगिने हो र, कति महँगो रिस उठेर आउँछ यिनीहरूको महँगी देखेर पनि मलाई त। कहाँदेखि खाने यसलाई, त लग्दिनँ यस्तो त, खानु गाह्रो हुन्छ। अस्ति नै पनि घोच्यो। आज किन हो मासु सस्तो छ त, बिक्री हुन्छ है म। यहाँ हेर्नु न, आज यो सस्तो रहेछ क्या, कति भन्नु न, 290 मात्र क्या, कति सस्तो आज, किन हो यस्तो सस्तो, 290। यहाँ।
258को रहेछ, यही लिएर जान्छु म चाहिँ। हामीलाई त सस्तो चाहिन्छ नि त, जति सस्तो भयो उति राम्रो। अनि यहाँ लेग पिस पनि रहेछ साथीहरू। म यो अब यो के अरे फ्रोजन गरेको मासु चाहिँ म जिन्दगीमा खाँदिनँ अबदेखि, मिठो हुँदैन रहेछ त्यो मासु, लग्यो लग्यो अनि राम्रै हुँदैन क्या, अनि त्यही भएर चाहिँ म लग्दिनँ अबदेखि चाहिँ। अनि सो मैले चाहिँ यो पखेटा पनि लिन्छु, यो वाला चाहिँ फ्राई गरेर खानको लागि मिठो हुन्छ नि त। यही लिन्छु अब योतिर। अनि यो अलिकति मैले चाहिँ त्यो खुट्टाको त्यो यस्तो हुन्छ नि फिलावाला, फिला भन्छ कि के भन्छ यसलाई, यो के भन्छ यसलाई, यो चाहिँ अति राम्रो लाग्छ मलाई। त्यो मासै मात्र लगेर खान चाहिँ मन पर्दैन होइन। अनि यो कुडुम कुडुम गर्ने हड्डीहरू पनि हुन्छ, अनि त्यस पछाडि कुरकुरे हड्डी हुन्छ, अनि कुडुम कुडुम गर्छ। अनि यो वाला पखेटा चाहिँ मैले उस गर्छु कि तेलमा तारेर खान्छु, अनि मलाई मिठो लाग्छ, त्यही भएर म सधैँ यिनीहरू मात्रै लगेर जान्छु। हेलो एभ्रिवान, म चाहिँ सामानहरू लिएर आएँ। अनि त्यसरी मजाले भिडियो बनाउनै पाएन कि, अलि ठुलो पानी पऱ्यो, अनि रुममा आएर पनि केही नै गर्न पाएन, मजाले भिडियो बनाउन पाएन, अनि इन्डिङवालाहरूको भिडियो पनि बनाउन पाएन। अनि सो अहिले चाहिँ म यहाँ हेर्नुहोस् काममा छु, अनि काममा भएर पनि यहाँ चाउमिन, मिठोवाला चाउमिन बनाएर ल्याएको छु। अब चाउमिन खाने अनि तपाईँहरूलाई बाई भन्न आएको कि, हेर्नुहोस्। अनि मैले चाहिँ आज पिउने कुरा पनि ल्याउनै बिर्सेछु होइन। अनि आज फेरि दुईजना बुढाबुढीलाई नुहाइदिनु पर्ने थियो नि त, अनि कस्तो गर्मी हुन्छ नुहाइदिँदाखेरि, अनि तिर्खा लागेर है। अनि त्यस पछाडि यहाँ यसो बाहिर गएर पिउने कुरा किनेर ल्याउनु पऱ्यो भनेर इस पैसा रेडी गरेको पुग्दै पुगेन, पैसै पुगेन। अनि त्यस पछाडि पानी लिएर आएँ भित्रबाट। गाह्रो छ मलाई। कसलाई यस्तो यो चपस्टिकले खान आउँछ नि, मलाई त आउँदैन, हेर्नु न। त्यो पनि त्यो स्टिलको छ नि त, लास्ट गाह्रो छ खानु। मिठो चाहिँ छ है फेरि। मैले आफै बनाएको, हेर्नुहोस्। ए ठुलो बिग बाइट। अनि यहाँ हेर्नु न, हाम्रो कम्पनीबाट चाहिँ मेरो युनिटको एकजना स्टाफ चाहिँ काम छोडेर जाँदै हुनुहुन्छ। अनि यो यत्रो चक्लेटहरू लिएर आएर रहेछ कि यहाँ ब्रेकको रुममा राखेको रहेछ, अनि खा भनेर राखेको रहेछ। यहाँ कसैले खोलेको छैन, त्यही भएर म पनि खोल्दिनँ। राख्न चाहिँ उसैले राखे हो दिनको लागि। अब जाने अरे कम्पनी छोडेर। छोड्दा ओर्दा केही केही दिन्छ नि त, छोड्दा अनि छोडेर जानेले पनि दिन्छ, अनि यहाँबाट पनि दिन्छ। अनि हामीले पनि अस्ति के के किनेर दियौँ। कति साह्रो अमिलो। कस्तो अमिलो छ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। Bye bye.
Next video. Bye. Thanks for watching.